भाइहरूलाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। विशेष गरी मैले केही कुराहरू भन्न अगुवाई भयो, केही वचनहरू सुनाउने, छोटो वचन, धेरै त होइन, एक और दुई पद मात्रै सुनाउने चाहिँ मलाई साह्रै अगुवाई भएको कारणले गर्दा मत्ती 11 अध्याय।
हे सबै मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। 29मा भन्छ, मेरो जुवा तिमी आफैले बोक र मसँग सिक, किनभने म विनय र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ। 30मा भन्छ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी यहाँ तीनवटा पदहरू छन् र हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ। प्रभुले यसरी बोलाउँदै हुनुहुन्छ। साँच्चै हामीले यसो हेर्दाखेरि हाम्रो माथि केही बोझ छैन जस्तै हामीले महसुस गर्न सक्छौँ। हुनसक्छ हामीले त्यस्तो पापहरू पनि गरेका छैनौँ भन्ने मानिसहरूमा यो भावना पनि हुनसक्छ। तर साँचो भनौँ भने मानिस पापको बोझले पूरी तरह दबिएको छ। त्यो महसुस मैले प्रभु पाएपछि नै गर्न सकेँ। अरू प्रभु पाउनुभन्दा अगाडि चाहिँ म पनि हलुका छु, अरू मेरो माथि कोही बोझ छैन, अरू मैले पाप गरेको पनि छैन, त्यस्तै भावना मेरो भित्री अन्तस्करणमा त्यस्तै भावनाहरू थिए। तर हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै भन्दा यो पदले मलाई छुयो कि पापमा दबिएका हो, पापको बोझमा दबिएका मानिस हामी सुत्दा, उठ्दा, चल्दा, बोल्दा, हाँस्दा, खेल्दा कभी कोही पनि टाइममा हाम्रो मनमा पापको बोझ जरुर थियो। अब यो पापको बोझ के अरे को हल्का गर्नका लागि, यो पापको बोझलाई हटाउनका लागि संसारमा अरू कुनै कोही पनि आउनु भएको रहन्छ, सिर्फ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा यो पापका बोझमा दबिएकाहरूले जस जस व्यक्तिले, जुन जुन व्यक्तिले पापका बोझको महसुस गर्छ, यानि कि म पापी छु भनेर आफ्नो हृदयमा महसुस गर्छ र प्रभुमा उसले गिरगिराएर भन्छ, प्रभु म पापीमाथि दया गर्नुहोस्। त्यो व्यक्तिलाई चाहिँ उहाँको, त्यो व्यक्तिको चाहिँ पापलाई चाहिँ उहाँले पूरी तरह हटाइदिनुहुन्छ। फेरि यहाँ 29 भनेको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि म तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछ। यो जुवाको बारेमा यहाँ भन्नुहुन्छ। पहिला पाप हटाउने, त्यसपछि के भन्नुहुन्छ, मेरो जुवामा आऊ, यानि मेरो जुवामा नारियो। हाम्रो नेपाली भाइहरूलाई सबैलाई थाहा छ जुवा भन्ने के चिज हो। मलाई त्यो थाहा थिएन म पापको बोझमा छु, त्यो मलाई थाहा थिएन, म पापी छु भन्ने पनि मलाई थाहा थिएन। तर मैले धर्म कर्म गरिराखेको छु, परमेश्वर भगवानको सेवकाई गरिराखेको छु, यानि कि मन्दिर गइराखेको छु, सके नसके भेट्टाउन्जेलसम्म के अरे खोलामा पैसा फालिराखेको छु, हैन, खोला नालाहरूमा। त्यस्तै किसिमको भावनाहरू थियो ममा। तर जब प्रभु मेरो पासमा आउनुभयो, म एउटा बिग्रेको मान्छे, जाँड रक्सी धतुरो खाने विभिन्न किसिमले म अर्कै हिसाबमा चल्ने व्यक्तिलाई प्रभुले के गर्नुभयो त? पहिला भन्नुहुन्छ आफ्नो पाप हटाउनेको विषयमा म कहाँ आऊ तर तिमीले विश्राम पाउनेछौ। त्यो पाप हटाइदिनु भयो, मलाई शान्ति मिल्यो। त्यसपछि जुवामा नारिनु पर्यो, यानि कि जुवा भनेको जस्तै बिग्रेको गोरुलाई पनि तपाईँहरू सकि नसकी त्यो जुवामा लगेर नारिदिनु भयो भने त्यो काबु आउँछ। Praise the Lord, hallelujah. यानि कि त्यो एकदम कन्ट्रोलमा आउँछ। कस्तो लाग्छ होइन? जुवामा नारिएको गोरु जो मनलाई उयो गर्न पाउँछ? पाउँदैन। किनभने जुवा भनेको कन्ट्रोल गर्नको लागि ती बिग्रेका गोरुहरूलाई या यताउता बटारिने गोरुहरूलाई चाहिँ जसोतसो जुवामा लिएर नार्यो भने त्यो बाटोमा हिँड्नै पर्ने बाध्य हुन्छ। त्यस्तै जस्तो हाम्रो जीवनमा पनि प्रभु येशू ख्रीष्टले त्यस्तै जुवाले हामीलाई कन्ट्रोलमा ल्याउनु हुँदो रहेछ। Praise the Lord, hallelujah. साँच्चै भन्दा आज हामी कतिपय धेरै हामी साँच्चै बिग्रेको हुन सक्छौँ। हामी प्रभुको जुवामा नारिनु अति आवश्यकता रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। और जब प्रभु अलि हुनुहुन्छ, हामी गोरु भएर यानि कि हामी सही सियोमा हिँड्छौँ, फिर हामीलाई डर हुँदैन। वन जङ्गलमा छोडिएको गोरुलाई बाघ भालु सिंहले उतिखेर डर्न सक्छ, तर जब सही तरिकाले नारिएर जब जो गोरु चल्छ त्यसलाई कसैले केही गर्न सक्दैन। Praise the Lord, hallelujah. त्यस्तै जस्तो प्रभु येशू ख्रीष्टले पनि जब प्रभु येशू ख्रीष्टको जुवामा हामी नारिन्छौँ, उहाँको बाटोमा हिँड्छौँ, उहाँको आज्ञाकारितामा रहन्छौँ, हामीलाई कसै दुष्ट शैतानले केही गर्न सक्दैन, तर हामीलाई सुरक्षा दिनुहुन्छ प्रभुले। र त्यसमा किनकि मेरा जुवा सजिलो छ र मेरो भारी हलुका छ। साँच्चै भन्दा प्रभु भन्नुहुन्छ, प्रभुको कार्य गर्नलाई, प्रभुमा विश्वास गर्नलाई, प्रभुको सेवाकाई गर्न त्यति भार काम छैन। प्रभुको काम के अरे सेवाकाई गर्न बडा आसान र बढी हलुका छ। यानि धेरै खर्च गर्नु पर्दैन, धेरै किसिमको कुराहरू गर्न पर्दैन, नङ्गै खुट्टा कहाँ कहाँ मन्दिर उक्लिनु पर्दैन, कहाँ कहाँ पहाडतिर जान पर्दैन, होइन, विभिन्न किसिमको कुराहरू हामीले यहाँ पाउँछौँ। तर यति समय दिनुभएको लागि हाम्रा भाइहरूलाई पनि धन्यवाद, और सुनिदिनु भएको लागि हाम्रा भाइहरूलाई पनि सबैलाई जय मसीह। Praise the Lord, hallelujah.